दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिकाले निर्माण गरिरहेको जुन पृथ्वी चोक स्थित पोखरा घर रहेको छ, यो पोखरा घर निर्माणको काम के कति अगाडि बढ्यो, कस्तो अवस्थामा छ र यो कहिलेबाट सञ्चालनमा आउँछ र यहाँ के के हुन्छ भन्ने सन्दर्भमा हामीले आज जानकारी दिने प्रयास गरेका छौँ। हामीसँग पोखरा महानगरपालिका भवन शाखाका प्रमुख वरिष्ठ इन्जिनियर लक्ष्मीप्रसाद गौतम सँगै रहनुहुनेछ र यो भवनमा के कस्तो छ भन्ने जानकारी दिनुहुनेछ र यसको पृष्ठभूमि कहिलेबाट यो निर्माण सुरु भएको हो र अवस्था कस्तो छ भन्ने हामी सुरुमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार।
अब यो भवन निर्माणको सुरुवाती कहिले, सम्पन्न हुने समय कहिले र कति काम भएको छ, यहीँबाट जाउँ।
यो पोखरा घर हाम्रो चाहिँ सेड्युल नियमित कार्यक्रम अनुसार 81-82मा हाम्रो एक वर्ष चाहिँ म्याद राखेर चाहिँ सुरु भयो हो होइन।
हजुर हजुर।
ठ्याक्कै अहिले एक वर्ष चाहिँ पुगेको छ। अब हामीले असारसम्म एकचोटि म्याद विभिन्न कारणले गर्दाखेरि यहाँ स्थानीय चाहिँ अलिकति काम गर्ने अलिकति मोडिफिकेसन पनि गरियो अलिकति हामीले होइन।
ए हजुर।
पहिलाको ड्रइङभन्दा यहाँ हामीले अलिकति ब्लकहरूमा अब टोयलेट पनि चाहिँ अहिले चाहिँ पब्लिक टोयलेट थपेर होइन, नुहाउने पनि व्यवस्था, अनि मान्छे यहाँ बस पार्कमा आउने आगन्तुकहरूलाई तत्काल यहाँ आउने सरसफाइ पनि अब सफा खालको टोयलेट होइन, अनि चाहिँ बाथरुमको पनि नुहाउन पनि हुने गरेर चाहिँ व्यवस्थित पाराले हामीले केही सानो एमाउन्ट लिएर त्यो सञ्चालनमा चाहिँ गर्नेवाला छौँ होइन।
हजुर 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 हजुर।
त्यसको लागि पनि त्यो पहिला अपग्रेडिङ पुरै थिएन पहिलाको स्टेटमा, त्यसले गर्दा म्याद पनि थप्न पऱ्यो, अलिकति मोडिफिकेसन भयो क्या हाम्रो।
ए भनेको हामीले हेर्ने दर्शकलाई जानकारी दिउँ, अब पोखरा बस पार्क आउने यात्रुहरूले यहाँ चाहिँ टोयलेट पाउनुहुन्छ, बाथरुम पाउनुहुन्छ।
हजुर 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 हजुर। आउने बित्तिकै रिफ्रेसमेन्ट हुन पाउने हुनुभयो उहाँहरू।
हजुर
कपडा राखेर एउटा लकरमा कपडा राखेर आफ्नो कपडाहरू राखेर चाहिँ आफ्नो चाहिँ सामान राखेर चाहिँ सुरक्षित तालले नुहाउन सक्नुहुन्छ, दिसा पिसाब गर्न सक्नुहुन्छ होइन, अनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ हामीले चाहिँ लगभग एकैचोटि 10, 12, 15 जनालाई एकैचोटि एकोमोडेट गर्न सक्छौँ टोयलेटमा।
15 जना। ए हजुर।
नुहाउने पनि लगभग 8वटा 7-8 जना एकैपटकमा नुहाउन सक्नुहुन्छ।
ए हजुर। यो पार्किङको व्यवस्थादेखि कुन तलामा के भन्ने पनि सबै यहाँहरूले गर्नु भएको छ, के के एकचोटि जानकारी दिउँ।
हजुर हजुर हजुर। भुइँतलामा हाम्रो चाहिँ बाइक पार्किङ अहिले हाम्रो यो जेड सेपमा छ भवन होइन, त्यसले गर्दाखेरि सानो खाले दुई तिनवटा गाडी चाहिँ जान सक्छ, तर चाहिँ अलिकति तल टर्निङ नपुग्ने भएको र मोटरसाइकलको लागि चाहिँ 40भन्दा 42-45वटा जति मोटरसाइकलहरू चाहिँ व्यवस्थित पाराले अट्छ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ दुईवटा सानो खालका सानो साइजका कारहरू पनि अट्छन् है फेरि लगतै। ठुलो खालको चाहिँ अलिक टर्निङ पुग्दैन तल होइन, सानो खालको कारहरू चाहिँ तल चाहिँ दुईवटालाई एकोमोडेट गर्न सकिन्छ।
हजुर
हाम्रो अगाडि पनि अलिकति अब पेभिङ गरेर अगाडि पनि घर अगाडि पनि स्पेस त रहन्छ होइन, ओपन स्पेस त्यहाँ पनि रहन्छ।
हजुर
अनि हामीले अब यो कम्पाउन्डिङ गर्दैछौँ उता पछाडिबाट पनि। अब त्यो अगाडि चाहिँ उतापट्टिको साइड चाहिँ अरू व्यक्तिगत जग्गा भएको भएर हामीले त्यसमा कम्पाउन्डिङ गरेर यतापट्टिको फेस चाहिँ सिधा बाटोसँग देख्ने गरेर हामीले पेभिङ गरेर अगाडि पनि हाम्रो चाहिँ केही पार्किङ एरिया अगाडि पनि निस्किन्छ होइन।
हजुर
अनि हामीले यो बिचको तलामा हामीले कोसेली घर भनेर राखेका छौँ है।
हजुर
अनि चाहिँ अब त्यसमा चाहिँ पोखरामा पाइने चाहिँ सामग्रीहरू के के छन्, यहाँको चाहिँ पहिचान के हो, लगभग पहिचान झल्किने खालका चाहिँ ऊहरू चाहिँ त्यहाँ आइटमहरू त्यहाँ हामीले देख्न पाइन्छ, किन्न पाइन्छ होइन, यसो पाइन्छ।
हजुर
अनि माथिल्लोमा यो फर्स्ट फ्लोर के अरे फर्स्ट फ्लोरमा चाहिँ हाम्रो
हजुर
लाइब्रेरी अहिले चाहिँ हामीले जुन विस्थापित गरियो महेन्द्र पुलबाट, त्यो लाइब्रेरीलाई चाहिँ हामीले यहाँ स्थापना गर्नेछौँ।
हजुर
त्यसकै लागि हामीले चाहिँ पुरै तयारी, पहिला चाहिँ हाम्रो कन्सेप्ट अलिकति फरक थियो पहिला होइन, अहिले चाहिँ हामीले लाइब्रेरीलाई चाहिँ त्यो फ्लोर पुरै लाइब्रेरीको प्रयोगको लागि हामीले गर्दैछौँ। त्योभन्दा माथि आर्ट ग्यालरी र एक्जिबिसन र आर्ट ग्यालरी भनेर चाहिँ माथिको तलामा र छेउमा चाहिँ एउटा मिटिङ हल पनि छ, मिटिङ हलको पनि व्यवस्था गरेका छौँ।
हजुर
कसैलाई केही कार्यक्रम गर्नु पऱ्यो भने यहाँ चाहिँ अब हाम्रो म्यानेजमेन्ट कमिटीको केही युनिट बस्छ यहाँ होइन, उहाँहरूसित सल्लाह गरेर केही कार्यक्रम गर्नु पऱ्यो भने गर्न पाइन्छ। त्यहाँ अब सेड्युल अब निश्चित केही रकम तिरेर अथवा चाहिँ कस्तो खालको कार्यक्रम हो, सरकारी कार्यक्रम हो भने त्यो अनुसार गर्न सकियो, नत्र भने अरूले पनि कार्यक्रम गर्न सकिने खालको मिटिङ हलहरू हुन्छ।
हजुर। अब यसको निर्माणको कुरा गर्दाखेरि कति प्रतिशत यसको काम सकियो र कहिले यो हामीले भने जसरी सञ्चालनमा ल्याउन सक्ने?
यो लगभग 75% काम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर।
अब 83 साल असार के अरे जेठको मसान्तसम्ममा सञ्चालनमा आउँछ यो,
83 साल जेठको मसान्तसम्म।
जेठ मसान्तसम्ममा सञ्चालनमा आउँछ।
हुन त हामीले यसअगाडि पनि यसको लागतको विषयमा यहाँको उद्घाटन गर्दाखेरि महानगरका प्रमुख धनराज आचार्यले यसको उद्घाटन गर्नुभएको थियो, लागत पनि यहाँले त्यति बेला बताउनु भएको थियो।
हजुर हजुर हजुर।
यसको सुरुवातीदेखि अहिलेसम्मको लागत भुक्तानी यसको अवस्था चाहिँ के कस्तो छ?
लगभग अहिले चाहिँ उहाँहरूको चाहिँ पेमेन्ट 60% पेमेन्ट भइसकेको छ होइन।
हजुर
प्रोग्रेस चाहिँ अब 75% भइसकेको छ भौतिक प्रगति। भुक्तानी अब दिन बाँकी छ, हाम्रो अहिले बिल उठिसकेको छैन होइन।
हजुर
हामीले अब एकैचोटि भनेर अब काम चाहिँ बढी भइरहेको हुन्छ। भुक्तानी चाहिँ भौतिक के अरे आर्थिक हिसाबले 60% भुक्तानी भइसकेको छ, भौतिक हिसाबले 75% सम्पन्न भइसकेको अवस्था छ।
हजुर। अब यो बनिसकेपछि एक खालको होइन, पोखरा अगाडि यहाँले बताउनु भयो, महेन्द्र पुलमा आर्ट ग्यालरी थियो, पुस्तकालय थियो।
हजुर हजुर, त्यो चाहिँ यहाँ
यो आर्ट ग्यालरी पुस्तकालय भत्काएर यस्तो झन्डा होइन पार्क बनायो महानगरले, अलिकति राम्रो गरेन भन्ने खालको तर्क पनि सुनिन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर त्यो त उहाँ हामीले चाहिँ त्यो भत्काए पनि हामीले चाहिँ त्यो लाइब्रेरीले चाहिँ यहाँ स्थापना गर्छौँ होइन, जस्ताको तस्तै। त्योभन्दा नि अझ बढी स्पेसमा अझ व्यवस्थित पाराले स्टडी गर्न अझ शान्त स्वभाव, हामीले यहाँ सिसाको चाहिँ झ्यालहरू होइन, अब साउन्ड प्रुफ पनि हुन्छ लाइब्रेरी हाम्रो एकदम टाइट गरेर गर्न सकिन्छ होइन।
हजुर
अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब वायरिङको व्यवस्था डेस्कटपमा स्टडी गर्नको लागि कम्प्युटर ल्यापटप ल्याएर गर्नको लागि पनि हामीले पोर्टहरू ठाउँ ठाउँमा राखिदिइरहेका छौँ होइन।
हजुर।
अनि लाइब्रेरी एकदम एकदम व्यवस्थित, पहिलाको भन्दा चाक्लो र अहिलेको चाहिँ मोडर्न डिजाइन अनुसार हाम्रो लाइब्रेरी बनिरहेको छ।
आर्ट ग्यालरी लाइब्रेरी यहाँ तपाईँ भेट्न पाउनुहुन्छ, कोसेली घर।
हजुर, अनि कोसेली घर, अनि अब हामीले चाहिँ दुईवटा ठुला घडी पनि राख्छौँ माथि, अब घन्टाघर नै भन्ने कि के भन्ने होइन, दुई साइडमा हाम्रो यो अगाडिबाट र उता पृथ्वीचोक साइड उतापट्टि पुल साइडतिरबाट होइन, बस पार्क साइडतिरबाट ठ्याक्क घडी चाहिँ देखिन्छ।
ए हजुर, घन्टाघर। हजुर हजुर
त्यो चाहिँ घडी चाहिँ ट्याक्क हामीले दुईवटा अब अर्डर भइसकेको छ, त्यो इन्डियाबाट ल्याउनु पर्ने भएर केही ढिलो भयो त्यो पनि होइन।
हजुर।
अब केही समयमा हामीले त्यो घडी पनि जडान गर्ने कार्य सक्छौँ।
झट्ट पोखराको एउटा सम्पत्ति होइन, गहनाको रूपमा यसलाई चाहिँ निर्माण गर्ने भनेर भनिएको थियो।
हजुर हजुर
अलिकति समस्याहरू चाहिँ यहाँ भवन शाखा हेर्नुहुन्छ, हाम्रा यस्ता खालका आयोजनाहरू समयमा सम्पन्न नहुने खालको समस्याहरू छ।
हजुर।
यो पनि केही कारणले केही ढिलाइ भयो, यहाँले जानकारी दिनुभयो होइन?
यस्तो त अलिकति केही समय त यहाँ अब यो पब्लिक या बाटो चाहिँ पहिलाबाट चलिरहेको बाटो थियो, एउटा बाटोलाई पनि हामीले एडजस्ट गर्नुपर्ने, भवन पनि बनाउनु पर्ने, त्यसले गर्दा केही समय त्यता चाहिँ हाम्रो खर्च भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ हाम्रो भुक्तानी चाहिँ अब हामी त अब रासो अब उठ्यो भने टाइममा पाउने भयो, भुक्तानी पाउने भयो होइन।
हजुर
मालपोतबाट कहिले कहिले अहिले चाहिँ घर जग्गा कारोबारहरू पनि कम भइरहेको, रासो कम उठिरहेको अवस्थामा अब 60% त महानगरमै आउँछ त्यहाँबाट उठेको होइन रासो।
हजुर
अब त्यो आएपछि पेमेन्ट पाउने हुन्, त्यसले गर्दाखेरि त्यो अब रेड बुक भनेको एउटा जजमेन्ट मात्रै हुन्छ, टाइममा सकिन्छ अथवा टाइममा भुक्तानी हुन्छ भन्ने हुन्छ। तर कतिपय समयमा ठ्याक्क टाइममा भुक्तानी दिन नसकिँदा पनि समय थप्नुपर्ने अवस्था छ अहिले।
हजुर।
अरू योजनामा पनि त्यस्तै छ महानगरको।
अब यो हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई यहाँनिर ठ्याक्क यो है महानगरको एउटा चाहिँ यो सम्पत्ति स्थापित हुँदैछ, अन्त्यमा हामीले अघि कुरा गर्न बिर्सेका त्यस्ता केही कुराहरू छन्?
हजुर, अरू त खास केही छैन। तल अब यहाँ चाहिँ तत्काललाई तल एउटा हाम्रो चाहिँ अन्डरग्राउन्ड चाहिँ पार्किङ भइहाल्यो होइन, भूमिगत पार्किङ छ। त्योभन्दा माथि चाहिँ हाम्रो अब यो पब्लिक टोयलेट र बाथरुम पनि छ। अनि त्यसकै अगाडि फेसमा चाहिँ हाम्रो चाहिँ कोसेली घर हुन्छ, त्योभन्दा माथि चाहिँ हाम्रो लाइब्रेरी अनि आर्ट ग्यालेरी र एक्जिबिसन चाहिँ माथिपट्टि, त्योभन्दा सेकेन्ड फ्लोरमा, अनि माथि चाहिँ दुईवटा घन्टाघर हुन्छन्। अब अहिले झट्टै हेर्दाखेरि अहिले ठ्याक्कै यस्तो खालको बिल्डिङहरू छैन। यहाँ आकर्षक पोखरा झल्किने पनि ठ्याक्कै देख्ने बित्तिकै पोखरा आउने बित्तिकै मान्छेलाई एकचोटि के रहेछ यो, एकचोटि छिरौँ छिरौँ जस्तो चाहिँ भ्युज दिन खोजिरहेका छौँ हामीले यहाँबाट।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।